सिरियाका विद्रोहीहरू देश कब्जा गर्ने नजिक पुगेका छन्। विद्रोही समूह हयात तहरिर अल साम HTS ले आक्रमण गरेपछि राष्ट्रपति बशर अल असद राजधानी दमास्कस छोड्न बाध्य भएका छन्। विद्रोहीहरूले देशका प्रमुख सहरहरू कब्जा गर्दै राजधानी प्रवेश गरेपछि राष्ट्रपति असदले आइतबार बिहान दमास्कस छोडेको रोयटर्सले जनाएको छ। सिरियाका दुई वरिष्ठ अधिकारीको स्रोतलाई उद्धृत गर्दै रोयटर्सले राष्ट्रपति असदले राजधानी छाडेको समाचार लेखेको छ। यद्यपि विमानबाट दमास्कस छाडेका उनी कहाँ गए भन्ने जानकारी दिएको छैन। विद्रोही समूह HTS ले दमास्कसतर्फ अघि बढिरहेको भन्दै राष्ट्रपति असदले राजधानी छोडेको खबर आएको हो। राजधानी दमास्कसमा गोली चलेको आवाज सुनिएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले राजधानी दमास्कसबाट एउटा निजी विमान उडेको र त्यसमा राष्ट्रपति असद हुन सक्ने जनाएको छ। यसअघि विद्रोहीले सिरियाको तेस्रो ठूलो सहर होम्स कब्जा गरिसकेका छन्। सिरियामा विद्रोहीहरूले केही वर्ष यताकै भयानक आक्रमण शनिबारदेखि जारी राखेका छन्। यस आक्रमणबाट राष्ट्रपति असदलाई ठूलै झट्का लागेको छ। सिरियाली विद्रोही समूह हयात तहरिर अल साम HTS र सहयोगी समूहले सिरियाको सरकारी नियन्त्रणमा रहेको राजधानी दमास्कसलाई घेरेर आक्रमण केन्द्रित गरेका छन्। सिरियामा विद्रोहीहरूले केही वर्ष यताकै भयानक आक्रमण शनिबारदेखि जारी राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस आक्रमणबाट राष्ट्रपति बशर अल असदलाई ठूलो झट्का लागेको ठानिएको छ। सिरियाका विद्रोही समूह राजधानी दमास्कस कब्जा गर्ने उद्देश्यले उत्तर र दक्षिणतर्फ अगाडि बढेको बताइएको छ। अल कायदाका पूर्व कमान्डरले नेतृत्व गरेको हयात तहरिर अल साम र अमेरिकाले सहयोग गरेर बनेको फ्री सिरियन आर्मी नामक लडाकु समूहले सामूहिक आक्रमण गरेर राजधानी कब्जा गरेका हुन्। राष्ट्रपति बशर अल असदका फौजले युद्ध नलडी छाडेर हिँडेकाले विद्रोहीले जित्न सफल भएका हुन्। बशर अल असद धर्मनिरपेक्ष सत्ताधारी हुन् भने विद्रोही इस्लामिक जिहादी हुन्। सिरिया मात्र नभएर उज्बेकिस्तानदेखि तालिबानसम्मका लडाकु जोडिएका समाचार सार्वजनिक भएका छन्। विद्रोहीले राजधानी कब्जा गरेको घटनालाई अमेरिका, इजरायल, टर्कीको जित र रुस तथा इरानको हारको रूपमा चित्रित गरिएको छ। गत दशकदेखि नै असदलाई हटाउन भएका विद्रोहलाई रुस र इरानले सहयोग गरेर अन्त्य भएका थिए, तर यो पटक सरकारी सेनाले युद्ध नलडेकाले विद्रोही सफल भएका हुन्। यसैबीच सिरियाली सरकारले विरोध गर्ने विद्रोही समूह हयात तहरिर अल साम HTS ले तानाशाह राष्ट्रपति बशर अल असद देश छाडेर भागेको दावी गर्दै सिरिया अब स्वतन्त्र भएको बताएको छ। विद्रोही समूह HTS ले आफ्नो टेलिग्राम च्यानलमा एउटा कालो अध्याय समाप्त भएको र नयाँ अध्यायको सुरुवात भएको बताएको छ। विद्रोहीहरूले विगत 5 दशकदेखि असदको शासनबाट विस्थापित भएका वा जेलमा परेका मानिसहरू अब फर्कन सक्ने बताएका छन्। विद्रोहीहरू भन्छन्, यो नयाँ सिरिया हुनेछ जहाँ सबैले शान्तिसँग बस्न सक्नेछन् र न्यायले शासन गर्नेछ। राष्ट्रपति असदले प्रजातान्त्रिक प्रदर्शनमा दमन गरेसँगै सिरियामा सन् 2011मा गृहयुद्ध सुरु भएको थियो। सो गृहयुद्ध सशक्त अवस्थामा पुगेपछि यही नोभेम्बर 27 देखि HTS नेतृत्वको गठबन्धनले राष्ट्र असदको सत्ताका लागि सबैभन्दा ठूलो खतराको प्रतिनिधित्व गरेको छ। यससँगै सिरियाको द्वन्द्वले नयाँ रूप लिएको थियो। अहिले त्यो उत्कर्षमा पुगेको छ। यसअघि उनले दमास्कसको ग्रामीण इलाकामा रहेको शासा सुरक्षा शाखालाई सेनाले नियन्त्रणमा लिएको बताएका थिए। HTS का नेता अबु मोहम्मद अल जालानीको सट्टा आफ्नो वास्तविक नाम अहमद अल शरा प्रयोग गरी शनिबार टेलिग्राममा विद्रोही लडाकुहरूलाई सम्बोधन गर्दै भने, दमास्कस तपाईहरूलाई पर्खिरहेको छ। सिरियाली युद्ध अनुगमनकारी संस्था Syrian Observatory for Human Rights War मोनिटरले दमास्कसबाट करिब 10 किलोमिटरको दूरीमा रहेको सहरबाट सरकारी सेना फिर्ता हुन लागेको जनाएको छ। यता राष्ट्रपति असदप्रति वफादार रहेको सिरियाली रक्षा मन्त्रालयले सेना आफ्नो स्थानबाट भागेको अस्वीकार गरेको छ। दमास्कस ग्रामीण क्षेत्रमा रहेका हाम्रा सशस्त्र सेना फिर्ता भएको भन्ने समाचारमा कुनै सत्यता छैन, विज्ञप्तिमा भनिएको छ। छिमेकी देश इराकका सुरक्षा स्रोतले AFP लाई बताए अनुसार सिरियाली सेनाका सयौं सैनिकहरूलाई सीमा पार गर्न अनुमति दिएको छ। राष्ट्रपति असदको सेनाका सैनिकहरू लडाईँ स्थलबाट भागेर अल फेम सीमा नाका हुँदै इराक प्रवेश गरेको एक वरिष्ठ सुरक्षा अधिकारीले बताएका छन्। दोस्रो स्रोतले अधिकारीहरूसहित करिब 2000 सैनिक इराकतर्फ भागेको आँकडा दिएको छ र उनीहरू इराकी अधिकारीहरूको अनुमतिमा इराक प्रवेश गरेका थिए। यसैबीच टर्की, इरान र रुसका विदेश मन्त्रीले कतारको दोहामा सिरियाली सरकार र वैद्य विपक्षी समूह बीच राजनैतिक संवाद सुरु गर्न सहमति भएको इरानका उच्च कूटनीतिज्ञ अब्बास अरागचीले बताएका छन्। सन् 2017 देखि काजाखस्तानको अस्तानामा सिरियामा राजनीतिक समाधानका लागि भएको वार्तामा यी तीन देश सहभागी हुँदै आएका छन्। रुस र टर्कीले सिरियाको उत्तर पश्चिमी इदलिब क्षेत्रमा सन् 2020मा युद्धविरामका लागि मध्यस्थता गरेका थिए।